So hello guys, welcome to my channel. मेरो न्यू ब्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ भने आज बिहान उठेर नुहाइधुवाइ गरेर खानासाना खाएँ। आजको काम भनेको चाहिँ म सुरुमा अहिले मेरो स्कुटर लास्टै औडै फोहोर भए, पुरै देखाउँछु तपाईँहरूलाई अहिले औडै फोहोर भए, त्यो धुन्छु पहिला सुरुमा स्कुटर अहिले। अनि त्यसपछि स्कुटर धोइसकेपछि अनि स्कुटरको मेरो टायर के पड्केको के, त्यो पुरै खुइलिसकेको थियो कि टायर। अनि त्यसपछि त्यो अनि हिजो हिँड्दा हिँड्दा आफै पड्क्यो कि टायर फट्टै। अनि त्यसपछि त्यो टायर फेर्न आज, नयाँ टायर हाल्न। अनि त्यसपछि यता टायर हालेर भ्याएपछि मेरो एउटा बुक किन्न छ, त्यो बुक किन्छु। बुक किनेपछि मेरो अनि मैले हिजो टिफिन के खाना खाने टिफिन यता रुमकोमै छोडेछु क्या बिर्सेर, अनि त्यो टिफिन लिन्छु आज। अनि त्यसपछि म घर आउँछु गाइज, तपाईँहरूलाई देखाइहाल्छु जे जसो भए पनि, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। गाइज मेरो स्कुटरको हालत हेर्नु, यस्तो है फोहोर, पुरै नम्बर प्लेटै छोप्यो फोहोरले। यी हिजो पड्केर सबै लिक्विड सिक्विड सबै निक्लियो बाहिर। अब यसलाई धोइधाइ गरेर टायर नि फेर्नुपर्छ। टायर कहाँबाट फुटेर चाहिँ हेर्नु पऱ्यो, कहाँबाट फुटेर यस्तो त ऊ भइसकेको थियो कि गाइज, मैले चाहिँ फेरेको थिइनँ यो अलि गोटाम भनेर। कहाँबाट पड्केछ त, यहाँबाट पड्केछ, यस्तो भएछ पुरै, यहाँबाट होइन क्या, यहाँबाट पड्केछ। हेर्नु त गाइज पुरै यस्तो डुलो भए, नकम पुरै हात फुट्यो मेरो नुहाएर, यस्तो धुलो भएछ। ल अब स्कुटर धुनु पऱ्यो गाइज, अनि त्यसपछि टायर सायर फेर्छु। ल गाइज टायर फेर्न लागि यो म्याक्सिसको टायर हाल्न लाग्यो मैले चाहिँ। म्याक्सिसको टायर राम्रो छ भनेर भन्नुभयो यहाँ ब्रदरले, अनि ल नि त हालिदिउँ भनेर। अब एउटा लिक्विड र टायर चाहिँ हो, लिक्विड चाहिँ। अब यो पड्केको टायर खोल्दैछ है। हेलो, अब त्यो टायर ट्याक्क हालेपछि, अब नयाँ टायर हालेपछि बल्ल दामी हुन्छ। म्याक्सिसको टायर चाहिँ राम्रो हुन्छ भनेर भने महँगो अरे अलिकति। ल गाइज फिटिङ भयो त टायर, ठिकै देख्यो, राम्रो देख्यो। ल गाइज चिया खाउँ अब।
भनेको काट्दैछु त अब के गर्ने, अब त काटेपछि।
यताउति दौडेर थाकियो आज।
अब यति टाढो जानु थियो, अब बिचमा रोक्यो भने अप्ठ्यारो हुन्छ।
अब ट्याक्क लगाएर चिया खान्छु, अनि त्यसपछि सिधै आज काम लगभग अब आफूलाई जे गर्नु मन लाग्छ त्यही गर्ने हो। ल गाइज फाइनली घर आइपुग्यो। अब के गर्ने? हँ? के गरे? के गरे?
बुने।
जाडो महिनामा दिदीले मलाई टोपी बुनेर दिने रे। जाडो भयो भनेर मलाई टोपी बुन्नलाई ल्याइसक्यो। टोपी लगाएर मेरो अब कान त तातेर तातो हुने भयो गाइज, के गर्ने होला। फाइनल्ली आजको काम मेरो सिद्धियो, बुक पनि ल्याएँ, टायर पनि हालेँ, तर एउटा काम मिस भयो। के काम मिस भयो भन्दाखेरि टिफिन ल्याउन बिर्सिएँ। मनिकाबाट टिफिन ल्याउन बिर्सिएँ। बाबाले अब हतार हतार ल आइज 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 काम छ यहाँ भनेर बोलाउनु भयो। हतार हतार आउँदाखेरि जङ्गल आइपुग्दाखेरि सम्झिएँ। अब आधी बाटोबाट आइसकेको थिएँ, फेरि भोलि जानु पऱ्यो त, त्यो भएर ल्याउँछु। अब लगभग आज मेरो सिद्धियो काम। अब चिल हान्ने, आफूलाई जे गर्न मन लाग्छ त्यो गर्ने बस। उसले त बुन्छ। गाइज, म त 1 घन्टाको वाकमा आएँ। यहाँ क्या खतरा फुलेको तोरी, पुरै येल्लो के पुरै। तपाईँहरू पनि हेल्थलाई अलिकति फिट राख्न चाहनुहुन्छ भने 1 घन्टा केही न केही फिजिकल एक्सर्साइजहरू गर्नु राम्रो हुन्छ। यो टमाटरहरू के हो, यस्तो खतरा लाउँछ कि यो मधेसीहरूले त पुरै बारेर ट्याक्क लाएर खतरा के। तोरी हेर्नु त गाइस के खतरा, पुरै पहेँलो, घाम पनि डुब्न लाग्यो, खतरा देख्यो। म चाहिँ गाइज अब अहिले सुरुमा दिदीको घरसम्म पुग्छु, त्यहाँबाट अलिअलि गफसफ हान्छु त्यहाँनिर। अनि त्यसपछि पुरै यस्तरी पुरै राउन्ड हान्छु च्याट्ट लाएर। त्यसपछि आजको लागि मेरो प्याकअप। हेर्नु नि गाइज, घाम डुब्न लाएर के खतरा गोलो पुरै ओरेन्ज देखाएको, ओरेन्ज। ल गाइज, मेरो आजको भ्लग यहीँसम्म थियो। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। एउटा कमेन्ट चाहिँ यसो टुच्च हानिदिनु होला, हेर्नु हुँदो रहेछ है मेरो भ्लग भनेर यसो जाँगर आउँछ कि त्यसपछि भन्दै मेरो भ्लग यहीँसम्म थियो। Bye bye.